असल सन्तति नै मानिसको सबैभन्दा ठुलो सम्पत्ति हो। यदि सन्तति प्राप्ति भएका छैनन् हरेक क्रिया गर्दा पनि भने यस्ता व्यक्तिहरूका लागि पवित्र व्रतको रूपमा हामीले पुत्रदा एकादशीलाई लिने गर्दछौँ। शास्त्रमा पनि पुत्रदा एकादशीको विधिपूर्वक व्रत गर्ने दम्पतिहरूले तेजस्वी र बुद्धिमान सन्तानहरू प्राप्त गर्ने विभिन्न प्रसङ्गहरू हामीले श्रवण गर्न पाइरहेका हुन्छौँ। यही मिति 2083 साल भाद्र 7 गते आइतबार 23 अगस्त 2026 को दिनमा यो पवित्र श्रावण शुक्ल पक्षको एकादशी व्रत पर्न गएको छ र श्रावण शुक्ल पक्षको एकादशी तिथिलाई पुत्रदा एकादशी भनिन्छ। जो एकादशीको विधिपूर्वक व्रत उपासना गर्नाले सहजैसँग सन्तान प्राप्त हुने धार्मिक मान्यता रहेको छ। जो निरन्तर रूपमा एकादशीको व्रत बस्दै आइरहनु भएको छ उहाँहरूलाई त यसको बारेमा सम्पूर्ण जानकारी छँदैछ। यस विषयमा अन्य जानकारीका लागि तपाईँहरू नयाँ हुनुहुन्छ भने मैले बद्री भट्टराई युट्युब च्यानलमा यो पुत्रदा एकादशीको महिमा, महत्त्व र व्रत कसरी बस्ने भन्ने सम्पूर्ण जानकारी को भिडियो बनाएर राखिदिएको छु। सबैजनाले त्यहाँ गएर भिडियो हेर्न सक्नुहुन्छ र म कमेन्टमा पनि उक्त भिडियोको लिङ्क राखिदिनेछु। यहाँहरू सबैलाई धेरै धन्यवाद।